35 वर्षसम्म हामी नेपाली जनताको रगत पसिना चुस्नेको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने, 2 वर्ष अगाडि आएको एउटा युवाको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने। ठिक छ, गल्ती गर्नेलाई सजाय दिनुपर्छ, तर यी गल्ती गर्ने भ्रष्टहरूलाई पनि सजाय गर न। रविजीले त पहिले भन्नुभएको थियो नि, यदि ठगेको मैले रहेछु भने सबभन्दा पहिला अनुसन्धान मबाट गर भनेर उहाँले त च्यालेन्ज गर्नुभएको थियो। ठिक छ, अनुसन्धान गरिरहनु भएको छ, तपाईँहरूले प्रमाणित गरेर देखाउनुहोस्। कमजोर भएर तपाईँहरूको विरुद्धमा नाराबाजी र आन्दोलन नगरेका होइनन्, यसलाई नि अन्यथा नसोच्नु होला। नेपाली जनता संयम भएको, किनभने नेपाली जनतालाई थाहा छ हिरासतमा बसेर हाम्रा यही भ्रष्ट नेताहरू हिरासतमा गएको भए नि भोलिपल्ट पर्सिपल्ट उनीहरू बिरामी हुन्थे, सुविधा सम्पन्न हस्पिटलमा उहाँहरूको ऊ हुन्थ्यो, किनभने त्यही हाम्रो रगत पसिनाको ट्याक्सको कमाइले उहाँहरूको उपचार गर्नु पर्थ्यो।
एउटा न्यायको बाटो त खोलाइदिनु भयो नि त। एडमिट हुन्थ्यो।
अलिकति खोकी लागे पनि ब्याङ्कक र हङकङ गरेर उपचार गर्ने यी नेता गद्दारहरूलाई आज रवि लामिछानेले चुनौती दिए, किनभने आफू 180/110 प्रेसर हुँदा पनि म ठिक छु, म कानुनलाई सघाउँछु भनेर उनी जेलभित्रै बसे भनेपछि सुविधा सम्पन्न सबैसँग भेट्न पाउने ठाउँमा जानुपर्ने यो कार्य चाहिँ बन्द गर्नु पर्यो। हस्पिटलको सुविधा जेलभित्रै हुन्छ, जान पाइँदैन भनेर यो नियम पनि ल्याउनु पर्यो। अब तीनचोटि निर्वाचन गर्नु भने हाम्रै रगत पसिनाको कमाइबाट खर्च गर्नु हो। त्यसैले गर्दा यो पद जाला जस्तो लाग्दैन। रविजीले न्याय पाएर यी भ्रष्टहरूको कठालो समातेर पत्ता साफ गर्छन्। अब हेर्दै जानुहोस्, यङ जेनेरेसनले यङ जेनेरेसनलाई साथ पक्कै दिनुहुन्छ होला। यदि गल्ती गरेको छैन भने, गल्ती गर्यो भने थुन्नुपर्छ है। यङ भन्दैमा सबै कुरामा छुट छ भन्ने छैन, जसले गल्ती गर्छ त्यो गल्ती गर्नेलाई सजाय दिनै पर्छ। तर प्रमाणै नभेटिएको भएर उहाँले चाहिँ सफाइ पाउनुहुन्छ भन्ने आश चाहिँ कता कता जागिएको। भोलि गएर रवि सम्पत्ति शुद्धिकरणमा दोषी पाइयो भने उसलाई कारागारको सजाय हुनैपर्छ, किनभने ठग्न पाइँदैन। र रविको साथसाथ यी भ्रष्ट नेताहरूको पनि सम्पत्ति शुद्धिकरण होस्, यिनीहरूको पनि छानबिन होस्। एउटा चप्पल लाउन नसक्ने स्थितिमा आएर यहाँ आएर अहिले 5 करोडको गाडी किनेर सबै सुविधा सम्पन्न घरमा बसेर कहाँबाट सम्पत्ति आयो त यिनीहरूको? यिनीहरूको ससुरालीले दाइजो दिएर हो र? हाम्रै नेपालीको रगत पसिनाको कमाइले हाम्रैलाई लुटेर हाम्रै पैसामा रजाइ गरेर अझ अहिले आएर हामीलाई नै बेकुफ बनाउँछन् भने यस्ता व्यक्तिको पनि छानबिन गर्नुपर्छ। यस्ता व्यक्तिलाई पनि, उहाँ पनि युवा हुनुहुन्छ, देशको लागि केही गर्छु भनेर आउनु भएको छ र पैसामा पनि बिक्नुहुन्न भन्ने 100% बिलिभ पनि गरिएको व्यक्ति हो। त्यसैले गर्दा अब चाहिँ रविले न्याय पाउँछन् कि यदि प्रमाणित भएन भने? अब प्रमाण ल्याउनुहुन्छ कि उहाँलाई नै मुद्दा पर्दैछ?
त्यति बेला
अब उहाँले प्रमाण ल्याउनुहुन्छ कि आफै गएर कठारमा मुद्दा पर्दैछ?
ए अब गगन थापालाई मुद्दा पर्दैछ।
उहाँलाई पनि, उहाँको पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, उहाँको पनि सहकारीको के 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 भनेर लफडा सामाजिक सञ्जालभरि सर्वस्व छ। भोलि उहाँ नै आफै नै पर्नुहुन्छ कि राजनीति छोडिदिने भन्ने जुन कुरा भएको थियो नि, यदि मेरो प्रमाण लिएर आयो भने रवि लामिछानेले म राजनीति छोडिदिन्छु भन्दा, यदि प्रमाण जुटाउन सक्नु भएन भने तपाईँले राजनीति छोडिदिनु भन्दा राजनीति छोड्ने पालो चाहिँ अब कसको हो, अब हेर्नु बाँकी। अहिले उपाध्यक्ष हुँदैमा पैसा सबै उनको खातामा आउँदैमा उनले लुटेकै भन्ने, ब्रह्मलुट गरेको भन्ने कुरा कुनै पनि प्रमाणित भएको छैन।
आइरहेछ नि त।
प्रमाणित नभइकन भन्न पाइँदैन। र अर्को कुरा, उनी एउटा व्यावसायिक महिला हुन्, उनी फिल्म मेकरदेखि लिएर हरेक डाइरेक्सनदेखि लिएर हरेक प्रोडक्ट गर्ने महिला छिन्। त्यसमाथि पनि उनका बुबा उद्धव पौडेल, उनी पनि व्यावसायिक भएर आफ्नी छोरीको नाउँमा दिएको सम्पत्ति पनि हुन सक्छ, तर छानबिन चाहिँ पक्कै हुनुपर्छ है।